यो चाहिँ हात्तीबारे साथीहरू, यसलाई सुकाएर कुटेपछि यसबाट चाहिँ दाम्ला बनाउनको लागि प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ हाम्रोतिर प्रशस्त हुन्छ होइन। यो चाहिँ यसलाई चाहिँ कुट्ने, पहिला काट्ने, सुकाउने, अनि पानीमा भिजाएर एक दुई दिन भिजाएर अनि कुटेपछि चाहिँ यसलाई सानो रेसा निक्लिन्छ होइन। रेसा निक्लेपछि चाहिँ यो दाम्लोहरू बनाउनको लागि प्रयोग गरिन्छ साथीहरू। यसलाई चाहिँ यसको पनि धेरै उपयोगी छ। धुप्पी साथीहरू। ल यहाँको भूबनौट यस्तो चाहिँ कलाकार धेरै राम्रो। सुमन थापा मगर दाइलाई धेरै धन्यवाद दाइ, अनि तपाईँहरूको टिमलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने हामी रामेछापदेखि आएर यो घुम्ने ठाउँ तपाईँले निर्माण गरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै अब मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु साथीहरू। भिडियो के कस्तो भइरहेको छ हेरेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू। अब तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब फेरि कलाकै सङ्ग्रहहरू देखाउन चाहन्छु साथीहरू। ल टेङ टेङ टेङ, मुरली, बाँसुरी, फुल्ला, डम्फु, झ्याम्टा, झ्याली पनि भन्छ यसलाई। यो चाहिँ कर्नल है साथीहरू, कर्नल, कर्नाल भन्छ, यो चाहिँ कर्नाल दमा भइहाल्यो त्यो। अनि मलेसिया, धेरै राम्रो साथीहरू। यो भिडियो हेरेर साथीहरू यो भिडियो हेर्न चाहिँ नछुटाउनु होला है। यो भिडियो चाहिँ धेरैजनासम्म पुर्याइदिनु होला होइन। यो सिन्धुलीको कलाघरको चाहिँ प्रमोसन गर्न पाउँदा म एकदम खुसी छु साथीहरू, एकदम संसार माझ पुर्याइदिनु होला है त यो कलाघरको कलालाई चाहिँ। यो चाहिँ सिस्नो, कति साथीहरूलाई थाहा छ, कतिलाई थाहा छैन। यो चाहिँ सिस्नो है साथीहरू, मकैहरू सबै रहेछ, नामै नआउने रहेछ होइन। यो लट्टे, लट्टे साथीहरू, यो पनि लोप भइसक्यो हामीबाट लट्टे पनि। यो जुनार भइहाल्यो होइन। यो भनेको चाहिँ कागुनी, कागुनी पनि लगभग लोप भइसक्यो साथीहरू। यो चाहिँ उसमा के अरे पनि हामीबाट लगभग लोप भइसक्यो कागुनी। यो भनेको कोदो, कोदो त छ साथीहरू, कोदो अहिले पनि फलिरहेको छ। यो भनेको गिट्ठा, गिट्ठा त अब पहिला पहिला मान्छेहरू बाँच्नको लागि चाहिँ यही खान्थे है साथीहरू, गिट्ठा भ्याएको। अब हामीले चाहिँ खाएनौँ, त्यसको अनुभव हामीलाई थाहा छैन, तर पहिला पहिलाको मान्छेहरूले चाहिँ यो खाएर बाँचे अरे साथीहरू। ल यो जौ भइहाल्यो होइन, यो फापर, यो फलिहाल्छ, यो जुन्यालो, जुन्यालो पनि साथीहरू हामी माझबाट यो चाहिँ लोप भइसक्यो साथीहरू। किन पहिला पहिला त हामीले पनि खेती लगाएको हो जुन्यालो खेती, अब अहिले चाहिँ छैन साथी, हामी माझ लोप भइसक्यो साथीहरू। अनि तरुल, तरुल त छ साथीहरू अहिले पनि। ल साथीहरू, अब मैले हजुरहरूलाई जे जति सके होइन यो कलाघरको यो कलाहरूको सम्मान गर्दै मैले एउटा सानो भिडियो बनाएको छु साथीहरू। यो भिडियो हेरेर साथ दिनुहोला होइन, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई धेरैजना सामु चाहिँ पुर्याइदिन चाहिँ अनुरोधसहित मैले यो भिडियो बनाएको छु साथीहरू। यो नर्सिङ है, नर्सिङ है, यी हामी माझबाट लोप हुन लागिसकेका थिए साथीहरू। अब अहिले चाहिँ फेरि यिनीहरूलाई चाहिँ पुनरुत्थान गरेको छ साथीहरू। यो मादल भइहाल्यो होइन साथीहरू, मादल यति ठुलो मादल छ यो। यो त भन्नुपर्दा त यो विश्वकै ठुलो होला साथीहरू मादल। यति ठुलो मादल त अहिलेसम्म बनाएको थाहा पनि छैन साथीहरू होइन। यसलाई त गिनेज बुकमा पो नाम लेखाउनु पर्ने रहेछ साथीहरू, सिन्धुलीको कलाघरको सबैभन्दा ठुलो मादल भनेर। हेर्नु है साथीहरू, सक्यो भन्दा यसलाई साँच्चै गिनेज बुकमा नाम लेखाउन पनि सक्ने रहेछ साथीहरू। ल भन्दै अब यहाँ देखाउन चाहन्छु, यो नाम त के हो यो थाहा छैन साथीहरू, ए हेरिराखौँ जस्तो छ साथीहरू यहाँ। धेरै राम्रो, धेरै राम्रो। नाग, यो के हो फेरि?
बजाउनुहोस् त, ल बजाउनु बजाउनु। ढोलकी घुमिहाल्छ नि त्यो सनाई, यो चाहिँ सनाई, यो गिटार भइहाल्यो। यो चाहिँ रोङ्गटे पिङ है साथीहरू, यो पहिला पहिला थियो, अहिले त अब लोप भइसक्यो कुराहरू पनि। धेरै राम्रो रहेछ साथीहरू। अब हावाले हल्लाएर के साथीहरू, हामी चाहिँ आज सिन्धुली कलाघर घुम्न आएको छौँ होइन। अब यहाँ अब कलाघरमा के के छ, अब यहाँ कलाको सङ्ग्रह छ, त्यहाँ चाहिँ साथीहरू तपाईँहरूलाई म घुमाउन चाहन्छु है त। भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला साथीहरू। साथीहरू हामी चाहिँ सिन्धुली कलाघर प्रवेश गरिसक्यौँ। सबै माथि गएर देखाउँछु है त साथीहरू, के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला। कहाँबाट हेर्दै हुन्छ साथीहरू, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। ल साथीहरू, अब चाहिँ लागि है साथीहरू कलाघर घुम्नको लागि। अब यहाँ के के निर्माण गरिरहेछ त साथीहरू होइन। अब नेपाल त त्यसै कला र संस्कृतिको धनी देश होइन साथीहरू, त्यो भएको भएर अब यहाँ के कस्तो कुराहरू निर्माण गरिरहेछन् तपाईँहरूलाई चाहिँ म सर देखाउन चाहन्छु है साथीहरू। सिन यस्तो रहेछ है साथीहरू, हावा चलेर खासै राम्रो सुन्ने त छैन साथीहरू होइन। यहाँ पनि एकदम राम्रो ठाउँ रहेछ साथीहरू। अब उकालो जाँदैछौँ, अलिकति तलबाट हिँड्नुपर्ने रहेछ साथीहरू, त्यो भएको भएर अब ल साथीहरू, अब हामी चाहिँ यो कलाघर प्रवेश गर्न लाग्दैछौँ। एकदम टपमै बनाएर रहेछ साथीहरू होइन। अलिकति एउटा सानो प्रसङ्ग जोडिहाल्यौँ साथीहरू। हाम्रो देश नेपाल चाहिँ कला संस्कृतिमा चाहिँ एकदम धनी देश है साथीहरू। ल हामी चाहिँ कलाघर प्रवेश गरिसक्यौँ साथीहरू। यसरी बनाएर रहेछ यहाँको भवनहरू चाहिँ यस्तो छ साथीहरू है। नेपालमा चाहिँ 2078 जनगणना अनुसार चाहिँ 142वटा जात छन् है साथीहरू। 142वटा जातिको चाहिँ आफ्नै भाषा धर्म संस्कृति छ साथीहरू। त्यो भएको भएर कला र संस्कृतिलाई जोगाइन गर्न सकेको खण्डमा चाहिँ देशको समृद्धि, देशलाई चाहिँ समृद्धितर्फ लान सकिन्छ साथीहरू। त्यो भएको भएर आफ्नो कला संस्कृतिलाई चाहिँ कहिल्यै बिर्सनु हुँदैन साथीहरू। त्यसलाई चाहिँ कसरी हुन्छ संरक्षण र जोगाइन गर्ने काम गर्नुपर्छ साथीहरू। हामीले हाम्रो तर्फबाट पनि राज्यको तर्फबाट पनि कला र संस्कृतिलाई चाहिँ जोगाइन गर्नुपर्ने हुन्छ साथीहरू। त्यो भयो भने चाहिँ हामी सधैँ अग्रगामी दिशातिर अगाडि बढ्न सक्छौँ है त। यो चाहिँ हाम्रो ग्रुप है साथीहरू। हामी चाहिँ रामेछापको मन्थलीदेखि चाहिँ यो सिन्धुलीमा रहेको कलाघर अवलोकन गर्नको लागि चाहिँ आएको छौँ साथीहरू आज। अब यहाँ चाहिँ के के निर्माण गरिएको छ साथीहरू, कला र गलाको संरक्षण गर्नको लागि साथीहरू। अब के के निर्माण गरिएको छ साथीहरू, सबै मेरो भिडियोमा हेरेर तपाईँहरूलाई देखाउन चाहन्छु है त। ल साथीहरू, यहाँ टिकट काट्ने ठाउँ है। अब हामीले टिकट लिइसक्यौँ, अब चाहिँ हामी कलाघर प्रवेश गर्छौँ है साथीहरू। ल यो चाहिँ यसमा चाहिँ चिया पकाएर यहाँ बसेर खाने साथीहरू, यस्तो है। ल धेरै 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 राम्रो रहेछ साथीहरू, धेरै राम्रो, एकदम राम्रो रहेछ साथीहरू है। यहाँ डेकोरेसन चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ साथीहरू। अब यो चाहिँ कोसेली घर होइन, कोसेली घरमा चाहिँ के के छ नि त? डालो रहेछ होइन, सोली रहेछ, कुचो रहेछ, अनि त्यसपछि जुनार, के अरे सबै रहेछ। अब यो नामै नजान्ने रहेछ, जम्मैको त नामै नआउने रहेछ त। अब के हो अब यो हेरेर हेरेर मनोरञ्जन लिनु होला है साथीहरू। अब सबैको त नामै थाहा रहेछ। अब यो चाहिँ पिचा है साथीहरू, यो कतिलाई थाहा छ कतिलाई थाहा छैन। यो चाहिँ तपाईँको यो तोरी पेल्नको लागि अनि त्यो चिउरी भन्ने हुन्छ क्या साथीहरू, चिउरीको बोटबाट चाहिँ त्यो फल्छ, त्यो फलेपछि चाहिँ चिउरी फलेपछि चाहिँ बिया हुन्छ साथीहरू होइन। त्यो बियालाई चाहिँ कुटेर अनि त्यसलाई चाहिँ कुटेर अनि यस्तोमा राखेर पेलिन्छ है साथीहरू। यसलाई चाहिँ पिचा भनिन्छ। यसको युज गरेर चाहिँ तेल निकाल्न सकिन्छ है साथीहरू। यो चाहिँ कसरी हुन्छ भनेर अब अहिले त पहिला पहिला त हामीले पनि युज गरेका साथीहरू, अहिले त अब छैन, हराइसक्यो होइन। यसबाट चाहिँ तेल निकाल्नको लागि चाहिँ प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ यो पिचा, यो चाहिँ चौडीको पुच्छर रहेछ साथीहरू, एकदम राम्रो रहेछ। डालोहरू नाङ्लो सबै रहेछ, धेरै राम्रो। मान्द्रो पनि रहेछ। कति साथीहरूलाई त मान्द्रो भनेर थाहा पनि नहुन सक्छ है साथी। यो चाहिँ मान्द्रो, यो चाहिँ गुन्द्री जस्तै हो। अब यो चाहिँ सामानहरू चाहिँ सुकाउनको लागि चाहिँ प्रयोग गरिन्छ है साथीहरू। यो चाहिँ मान्द्रो, यो चाहिँ बाँसबाट बनाएको, यी चिजहरू चाहिँ सब बाँसबाट बनाएको साथीहरू। तपाईँ पनि कहाँबाट हेर्दै हुन्छ, दिपेश कार्की युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला होइन। मेरो च्यानललाई चाहिँ धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला साथीहरू भन्न चाहन्छु। आउने दिनहरूमा पनि अब कस्तो कस्तो भिडियो त आइरहेछ साथीहरू, अब कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ साथीहरू होइन, अब भन्नु होला होइन, त्यही अनुसारको भिडियो आउँछ साथीहरू। म कोसिस गर्नेछु साथीहरू होइन। यो चाहिँ जुनार है साथी, सिन्धुली पनि जुनार जिल्ला भनेर चिनिन्छ है साथीहरू। प्रशस्त मात्रामा जुनार सुन्तला फल्छ सिन्धुलीमा पनि। त्यो चाहिँ यो चाहिँ घुम हो कि के भन्छ साथीहरू, यो पानी पर्दा चाहिँ ओढ्न प्रयोग गरिन्छ है साथी। त्यो चाहिँ धेरै राम्रो रहेछ साथीहरू होइन। एकदम म त एकदम खुसी छु साथीहरू होइन। अनि यसरी मैले बनाएको भिडियो पनि तपाईँहरू सामु चाहिँ देखाउन पाउँदा चाहिँ म पनि एकदम खुसी लागेको छ साथीहरू। यो चाहिँ कला महोत्सव, राष्ट्रिय कला महोत्सव सिन्धुली कलाघर, यो चाहिँ कलाघर। ए ल यति राम्रो रहेछ। मिसहरू चाहिँ माथिबाट निहाल्दै हुनुहुन्छ। कस्तो छ, राम्रो छ? धन्यवाद मिस, धन्यवाद। अनि आजको यात्राको अनुभव चाहिँ कस्तो रह्यो त मिस? साथीहरू लाइफमै यो चाहिँ अविस्मरणीय क्षण जस्तै भन्यो साथीहरू। हामी चाहिँ अब यो चाहिँ मुढा है साथीहरू, मादल, अनि यो दुईटा, यो सहनाई, यो दमा यसरी राखेर रहेछ साथीहरू। यिनीहरूलाई चाहिँ सबै यो चाहिँ प्राचीन कालदेखि नै होइन हाम्रो समुदायमा चाहिँ यो बिहा र व्रतबन्ध अरू कार्यक्रमको लागि पनि यो चाहिँ प्रयोग गरिन्छ साथीहरू। यी सेटै रहेछ, 1 2 3 4 5वटा पञ्चेबाजा भनिन्छ साथीहरू, 5वटा चिजहरू मिलाएर यहाँ बसेर चिया कफी खानुपर्छ अब ल साथीहरू। ल साथी कलाघर प्रवेश गऱ्यौँ है साथीहरू। यो चाहिँ साउन्ड सिस्टमहरू राखेको रहेछ। कलाघर यही हो, कलाघर साथीहरू एकदम राम्रो डेकोरेसन गरेर रहेछ। अब यो चाहिँ स्टार्टिङ फेजमै रहेछ साथीहरू, बनाउँदै हुनुहुन्छ उहाँहरूले होइन। यहाँ चाहिँ यसरी सबै भनौँ न निर्माण गर्दै हुनुहुन्छ। अब कतिपय कुरा हुन्छ नि साथीहरू, अब बजेटको अभाव होला के होला होइन, त्यो भएर जे होस् निर्माण कार्य चाहिँ जारी रहेछ। अब यो निर्माण गर्नुहुने दाइलाई पनि एकदम धेरै धेरै धन्यवाद दाइ। यो कला र कलाको संरक्षण गरिदिनु भएको छ हजुरले होइन। अब नाम त मैले सोधिनँ उहाँको होइन, अब चाहिँ उहाँको नाम पनि म यो मेरो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न चाहन्छु। उहाँले हामीलाई चाहिँ मन्थलीदेखि चाहिँ यहाँसम्म आउने वातावरण बनाइदिनु भएको छ होइन। कला र संस्कृतिको संरक्षण गरेर चाहिँ आफ्नो ठाउँको चाहिँ यसरी चिनारी दिनुभएको छ साथीहरू।
साथीहरू। अहिले प्रायः जसो यस्तो चिजहरू त लोप भइसक्यो त, पहिला पहिला युज गर्ने चिज। कलाघरको निर्माण गर्ने दाइको नाम चाहिँ सुमन थापा मगर है साथीहरू। उहाँले चाहिँ यो कला र संस्कृतिको जोगाना गरेर चाहिँ हाम्रो देशलाई चाहिँ विश्व सामु चिनाउन सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा टिमै खडा गर्नुभएको छ है साथीहरू। सुमन थापा मगर दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दाइ, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ कि अब आउने दिनहरूमा पनि अझै राम्रो राम्रो काम गर्दै जानु होला भन्न चाहन्छु साथीहरू। आज हामीलाई रामेछापदेखि भनौँ न यहाँ सिन्धुलीसम्म आएर यहाँ हजुरले निर्माण गरेको यो कलाहरूको अवलोकन गर्न पाउँदा एकदम खुसी छौँ साथीहरू होइन। त्यो भएको भएर उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है म साथीहरू। नभन्दै अब तपाईँहरूलाई चाहिँ म यहाँको पुरै यो भिडियोहरू यहाँको उहाँले निर्माण गर्नुभएको चिजहरूलाई चाहिँ देखाउन चाहन्छु है साथीहरू। कहाँबाट हेर्दै हुनुहुन्छ साथी, दिपेश कार्की युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै साथी सामु चाहिँ मेरो भिडियो पुर्याइदिनु होला होइन भन्न चाहन्छु है साथीहरू। भन्दै अब तपाईँहरूलाई यही कलाघरमै घुमाउन चाहन्छु है साथीहरू। यो चाहिँ मादल बनाउनु लागिरहेछ साथीहरू। अब पुरै निर्माण त भइसकेको रहन्छ, बन्ने क्रममा जारी छ साथीहरू। यो पुरै यस्तो छ यहाँ माहौल छ यहाँको यस्तो छ साथीहरू। यो एकदम राम्रो रहेछ साथीहरू। यो चाहिँ भनौँ न सिन्धुली खुर्कोटबाट चाहिँ त्यही हो 1 घन्टामा आइपुग्ने रहेछ साथीहरू। सिन्धुलीको चाहिँ सिन्धुली गढी युद्ध सङ्ग्रहालयबाट चाहिँ त्यही हो 20-25 मिनट लाग्ने रहेछ साथीहरू यहाँ आउनको लागि चाहिँ होइन। यसरी निर्माण गर्नुभएको रहेछ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै मान्छेलाई थाहा छ सिन्धुली कलाघरको बारेमा होइन, कतिपय साथीहरूलाई त थाहा नहुन सक्छ नि त। अब त्यो भएको भएर उहाँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ अब यो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। ल यस्तो यस्तो चिज निर्माण गर्नुभएको छ उहाँले। कलाघर है साथीहरू। अब कलाघर प्रवेश, welcome to कलाघर। कलाघरमा तपाईँहरू सबैलाई स्वागत छ। यो चाहिँ स्वयम्भूनाथ है, स्वयम्भू स्तूप है साथीहरू। ल यस्तो राम्रो बनाएर राख्नु भएको रहेछ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद सुमन थापा दाइलाई। यो चाहिँ धरहरा साथीहरू, धरहराको पनि छुट्टै छुट्टै आफ्नै महत्त्व छ साथीहरू होइन। त्यो चाहिँ प्राचीन कालमा बनाएको धरहरा हो। अब त्यसको त्यो चाहिँ इँटा र माटो अनि त्यो अर्को के पनि भन्छ साथीहरू, मासहरू चाहिँ मास युज गरेर चाहिँ बनाएको थियो अरे। त्यस्तो कलात्मक धरहरा बनाएको थियो अरे पहिला चाहिँ साथीहरू। अब 72 सालको भूकम्पले भत्काइहाल्यो, त्यो भएर अहिले त आधुनिक धरहरा बनाउनु भएको छ है साथीहरू। जे भए पनि धरहराको अस्तित्व चाहिँ रहिरहेको छ है साथीहरू। यो चाहिँ भगवान् गौतम बुद्ध जन्मस्थल लुम्बिनी है साथीहरू, लुम्बिनी। यी र यस्ता चिजहरूको संरक्षण र सम्वर्धन गर्न सकिएको खण्डमा चाहिँ हाम्रो देश चाहिँ अग्रगामी दिशामा जान सक्छ भन्ने मलाई पनि लाग्छ साथीहरू। अनि यो चाहिँ जुनार, यो चाहिँ तपाईँहरूलाई थोरै यो सिन्धुलीको जुनारको बारेमा, सिन्धुली चाहिँ होइन, सिन्धुलीलाई पनि जुनार सबैभन्दा धेरै जुनार फल्ने जिल्ला भनेर चिनिन्छ साथीहरू। रामेछाप र सिन्धुलीमा चाहिँ सबैभन्दा धेरै जुनार फल्छ, त्यसमध्येमा पनि सिन्धुलीमा चाहिँ धेरै जुनार फल्छ साथीहरू। जुनार जोन भनेर पनि चिनिन्छ है साथीहरू सिन्धुली जिल्लालाई चाहिँ। यो चाहिँ जुनारको बोट एकदम राम्रो छ। ल हेर्नु साथीहरू, एकदम राम्रो बनाएर रहेछ, यो उसको बनाएर रहेछ। ल यस्तो राम्रो छ है साथीहरू। मयुर मयुर है साथीहरू यो चाहिँ। ल सानो मान्छेले जुनार टिपेको कस्तो राम्रो देखेछ है। बुद्ध भगवानको मन्दिर। यहाँ त धेरै कुरा लेखेको छ साथीहरू। अब यो सबै पढ्न त भ्याइन्न, तैपनि यसलाई चाहिँ मेरो भिडियोमा चाहिँ कैद गर्छु है म साथीहरू।
You're blocking my way, okay? हामी लुम्बिनीबाट निस्किएर भर्खरै धरहरा
लुम्बिनीको नि भ्रमण गरियो साथीहरू।
लुम्बिनी पनि
लुम्बिनी नपुगे पनि यहाँबाट लुम्बिनी पुगेको महसुस भएको छ है साथीहरू। त्यस्तै गरी अनि अब धरारा, यो चाहिँ धरारा है साथीहरू। यहाँ धरारा घुमिसकेपछि स्वयम्भूनाथ पनि घुमियो। नाथ घुमेर फेरि सर साथीहरू हामी चाहिँ पशुपतिनाथ घुम्दैछौँ त। यो चाहिँ पशुपतिनाथ है साथीहरू। पशुपतिनाथ यस्तो राम्रो डेकोरेसन गर्नुभएको छ है साथीहरू। अब यहाँ धेरैवटा ठाउँ यहीँ घुमिँदो रहेछ साथीहरू। लालीगुराँस है साथीहरू, नेपालको राष्ट्रिय फुल, यस्तो राम्रो डेकोरेसन गर्नुभएको रहेछ। मिनी कलाघर, यो चाहिँ मिनी कलाघर है साथीहरू, मिनी कलाघर है साथीहरू यो। त्यहाँबाट यो ढ्याङ्ग्रो है साथीहरू। अब यो चाहिँ ढ्याङ्ग्रो है, ढ्याङ्ग्रो नेसनल आर्ट म्युजियम सिन्धुली कलाघर। यो ढ्याङ्ग्रो चाहिँ अब पशुपतिनाथ पनि घुमिसक्यौँ साथीहरू। अब जानकी मन्दिर घुम्न लाग्यौँ साथीहरू। जानकी मन्दिर, ल जानकी मन्दिर है साथीहरू। अब नेपाललाई त साथीहरू के अरे अब हजुरहरूलाई पनि थाहा होला, नेपाललाई चाहिँ मन्दिरै मन्दिरको सहर पनि भनेर चिनिन्छ त साथीहरू होइन। त्यो भएर नेपालमा चाहिँ धेरै चिजहरू, धेरै मन्दिरहरू, धेरै देवी देवताले बास गरेको ठाउँ छ, ठाउँ भएको भएर होइन नेपालमा हरेक घुम्न लायक ठाउँ छ होइन। अनि हरिहर गढी, यो चाहिँ हरिहर गढी है साथीहरू। यहाँ आएपछि धेरै ठाउँ घुमिने रहेछ साथीहरू, धेरै ठाउँ गएको चाहिँ महसुस हुने रहेछ साथीहरू। एकदम राम्रो डेकोरेसन गर्नुभएको छ। हाम्रो ग्रुप चाहिँ यहीँ फोटो सेसन कार्यक्रम गर्दै हुनुहुन्छ। मिस, आज सिन्धुलीको कलाघर घुमेर हजुरलाई कस्तो अनुभव, हजुरलाई आज सिन्धुलीको कलाघर घुमेर कस्तो अनुभव भइरहेछ, कस्तो महसुस भइरहेछ?
सुरु भयो क्या। रमाइलो है, यस्तो राम्रो राम्रो ठाउँ छ।
अनि यहाँ त सबै घुम्न पाइने रहेछ नि त होइन, पशुपतिनाथ, स्वयम्भू, त्यस्तै गरी जानकी मन्दिर, ल सबै घुम्न पाउने रहेछ साथीहरू। र त्यताबाट ल हाम्रो विष्णु सर चाहिँ अब धामी बस्न लाग्नु भयो अरे उहाँ धामी। यो ठाउँ कस्तो छ त, राम्रो छ कि छैन? धामी, अब धामी बसिसकेपछि त कस्तो छ यो ठाउँ, एकदम ठिक छ?
खोज्दो रहेछ पो।
ल मिनु मिसलाई चाहिँ आज के सोध्ने त होइन, मिनु मिसलाई आज यो कलाघर घुमेर चाहिँ कस्तो अनुभव भइरहेछ त?
मलाई एकदमै रमाइलो लागिरहेछ।
अनि हामी त मन्थलीदेखि आएको होइन, अनि एकदम राम्रो अनुभव भइरहेछ होइन आज कलाघर घुम्न पाउँदाखेरि।
हजुर, एकदम बेस्ट।
ल साथीहरू, अब यो चाहिँ पुरै तराई, एकछिन सपोज मानौँ तराईबाट अब हामी यो चाहिँ हिमाल चढ्दैछौँ साथीहरू। हिमाल, यो चाहिँ उकालो चढ्दैछौँ। उकालो भनेको भन्ने बित्तिकै हिमाल। यहाँ सानो हाम्रो नानी पनि हुन्छ, लडिन्छ बिस्तारै हिँड ल। अब हामी चाहिँ यता सगरमाथा चढ्दैछौँ साथीहरू, बिस्तारो तराईबाट चाहिँ हिमालतर्फ चाहिँ लाग्दैछौँ साथीहरू। ल अनि साथीहरू, मेरो भिडियो कस्तो भइरहेछ, के भइरहेछ होइन, अहिलेसम्मको भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू है। ल यो चाहिँ ओखल है साथीहरू। यो चाहिँ खास गरेर त्यो धानहरू अनि धान अनि मकैहरू कुट्नको लागि चाहिँ प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ जमिनमा अड्काएर यो भागलाई चाहिँ जमिनमा गाडेर चाहिँ यसको प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ यो हलो, यो चाहिँ हलो साथीहरू होइन। हलो चाहिँ अब सबैले थाहा छँदैछ, यसको बारेमा के भन्नु परेन। अनि यो चाहिँ साथीहरू, यो चाहिँ अघि मैले तपाईँलाई भनेको थिएँ नि त्यो पिज्जा भनेर, त्यो पिज्जामा चाहिँ पिज्जा चाहिँ यो भित्र हालेर होइन, त्यो तोरी अथवा त्यो भनौँ न चिउरीको बियालाई चाहिँ पेलेर चाहिँ, यो कति साथीहरूलाई थाहा छैन है, यो कुरा देख्नु पनि भएको छैन होला होइन साथीहरू। यो चाहिँ यसलाई चाहिँ कोल भनिन्छ साथीहरू, कोल। यसको प्रयोग गरेर चाहिँ तेलहरू निकाल्नको लागि प्रयोग गरिन्छ। यो भित्र हालेर अनि चेपेर अनि यो घुमाएर चाहिँ चेपेर चाहिँ तेल यहाँबाट तेल निकाल्न प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ हाम्रो धेरै प्राचीन कालदेखि चाहिँ प्रयोगमा आएको चिज हो साथीहरू। यो कति साथीहरूलाई थाहा छ तर कति साथीहरूलाई थाहा छैन। यो चाहिँ मैले पनि देखेको र यसलाई चाहिँ प्रयोग गरेको छु है साथीहरू। ल मेन कलाघर, कलाको सङ्ग्रह चाहिँ यहाँ गरेर रहेछ साथीहरू होइन। राष्ट्रिय कलाघर सङ्ग्रहालय सिन्धुली कलाघर, तपाईँहरूलाई स्वागत छ। यो चाहिँ माटोको घैँटै साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ अम्खरा, यो चाहिँ त्यो के भन्छ अरे यसलाई, यो चाहिँ आरी है साथीहरू। अनि हर्पी, यसमा चाहिँ पहिला पहिला चाहिँ घिउ राख्ने है साथीहरू। यसमा यो उतिनीहरूमा चाहिँ घिउ राख्न प्रयोग गरिन्थ्यो अरे साथीहरू। सबै चिज रहेछ, एकदम राम्रो रहेछ साथीहरू। बाक्सा भइहाल्यो के अब अहिलेका जेनेरेसनको साथीहरूलाई त यो थाहा नहुन सक्छ होइन। यो चाहिँ मही पार्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ साथीहरू। यो चाहिँ मदानी भयो, यो चाहिँ मदानी, यो चाहिँ नेती भन्छ साथीहरू। यसलाई अड्काउनको लागि प्रयोग गरिन्छ। यो चाहिँ यो है साथी। मलाई पनि यो सबै कुराको त नाम थाहा छैन साथीहरू, जति जति आउँछ म तपाईँहरूलाई चाहिँ चिनाउने कोसिस गर्छु। यो चाहिँ यो काठ भनेको चाहिँ रन्दा लाउनको लागि चाहिँ प्रयोग गरिन्छ साथीहरू। यो अब यिनीहरू त मलाई पनि थाहा छैन। यो ठेकी भइहाल्यो। यो चाहिँ बत्ती, टुकी बत्ती, यो पुरानो बत्ती हो साथीहरू। यो तपाईँहरूलाई यो सबै कुरा त देख्नु पनि भएको छैन। मिनी मिसले चाहिँ जातो पिन्दै हुन्छ है।
यस्तो चाबी पनि झिकेर भयो।
त्यो चाहिँ सुल्टो घुमाउने हो त्यसरी चाहिँ, हो सजिलोसँगले हुन्छ। ल जातो पिन्नु भएको थियो मिस पहिला तपाईँले? छैन नि। कस्तो अनुभव भइरहेछ? गाह्रो हुँदो रहेछ होइन। ल उहाँले चाहिँ जातो पिन्दै हुनुहुन्छ है। त्यो यहाँ तान्ने हुन्छ क्या, यो उली हो त्यो तान्ने हुन्छ, रोइन्छ त्यो चाहिँ। यो चाहिँ गाई दुहुन प्रयोग गर्ने ढुङ्ग्रो है साथीहरू। यस्तोमा पहिला पहिला यस्तोमा गाई दुहुन प्रयोग गरिन्छ ढुङ्ग्रो।
यहाँबाट त्यहाँ क्या
सब नामै थाहा छैन अब के के हो के के हो। परम्परागत लोपोन्मुख घरेलु सामग्री है सबै। पहिला सब यी चिजहरू प्रयोग हुन्थ्यो साथीहरू, अहिले त सब लोप भइहाल्यो। अब यी चिजहरू त उही यहाँ कला घरमा आएर हेरेर मात्र थाहा हुन्छ।
के थाहा छैन, यो हाल्ने यो थियो, ऊ त्यो चाबी थियो हाम्रो र।
हैँसा हाल्ने हो त्यो। यो चाहिँ ओखलै साथीहरू, यसमा चाहिँ राखेर जे पनि कुट्न मिल्छ होइन, धान पनि कुट्न मिल्यो। यो चाहिँ मुस्ली भन्छ है साथीहरू, यसलाई चाहिँ मुस्ली। यो चाहिँ सब काठबाटै बनाएको हो। पहिला चाहिँ यसकै प्रयोग गरिन्थ्यो, मेलहरू नहुँदाखेरि चाहिँ सब यी चिजहरूको प्रयोग गरेर चाहिँ आफ्नो दैनिक जीवनयापन चलाउनका लागि चाहिँ यी चिजहरूको प्रयोग गरिन्थ्यो साथीहरू। यी सबै यी परम्परागत रूपमा चलनमा आएका चिजहरूलाई चाहिँ यसरी संरक्षण गरेर राखेको रहेछ साथीहरू। एकदम एकदम खुसी लाग्यो साथीहरू अब यी चिजहरू हेर्न पाउँदाखेरि, किनभने कति कुरा त अब हामीले पनि देखेको छैन नि त साथीहरू। अब यो पुरानो रेडियो हो, यो ठेकी भइहाल्यो, यो डाली, सबै अब के के हुन् नाम त सबै थाहा छैन मलाई पनि साथीहरू। तपाईँहरू पनि यो भिडियो हेरेर आनन्द लिनु होला है त। यति राम्रो रहेछ कि। यो चाहिँ काठको ढुङ्ग्रो साथीहरू, यसमा चाहिँ गुन्द्रुकहरू हाल्नको लागि प्रयोग गरिन्थ्यो साथीहरू। यो चाहिँ आरन होला, यो खोडा त्यस्तै साथीहरू, रेडियो सबै के के हो नाम त आउन। यो चाहिँ ढिकी साथीहरू, बस्नु म आइहाल्छु मिस। कलाघर साथी सबैभन्दा पहिला चाहिँ यो प्रयोग हुन्थ्यो साथीहरू। अब अहिले त यो पनि लोप भइसक्यो, अब पाउनै गाह्रो छ, पाउन त पाइन्छ होला तर अब। ल साथीहरू, अब यहाँ कलाघरको चाहिँ यो सबै कुराहरू कला हेर्नुहोस् है साथीहरू। यो सब नेपाली दाजुभाइहरूले निर्माण गर्नुभएको चिज है साथीहरू। यो पहिला पहिलाका हाम्रो भनौँ न अग्रज पिँढीहरूले यी निर्माण गर्नुभएका यी सब चिजहरू, अब यी चिजहरू सब लोप भइसक्यो साथीहरू होइन। अब यी चिजहरूको संरक्षण र सम्वर्धन गर्न सकेको खण्डमा त धेरै राम्रो हुने थियो साथीहरू। यी चिजहरू बनाउन अहिले बनाउन अब बन्द भइसक्यो होइन। अब त्यो भएर यी चिजहरूको संरक्षण र सम्वर्धन गर्नु चाहिँ एकदम राम्रो कुरा हो।
ए जाउँ न यार, अब जाउँ तल, अझै तल पनि पाइन्छ।
मादल, सानो मादल पनि रहेछ मिनी। ल साथीहरू, यो चाहिँ राष्ट्रिय कला सिन्धुली कलाघर, कलै कलालाई
पब्लिक आर्टको
नानी छ त, न बाबु नहल्लाउ ल। ल यस्तो रहेछ है साथीहरू, बाँसबाट बनाएको सिंह जस्तो। ए धेरै राम्रो रहेछ साथीहरू। ओहो ल, मेरो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अझ आउने दिनहरूमा पनि यसै गरी साथ सपोर्ट गर्दै जानु होला भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्त धन्यवाद। यसरी नै माया गरिदिनु होला है साथीहरू।